खैरेनीवासी आदरणीय मानवहरू, आज हामी तपाईँको घर आँगनमा लामखुट्टेबाट उत्पन्न हुने डेङ्गु रोग नियन्त्रण निमित्त सर्च एन्ड डिस्ट्रोय अभियान लिएर हामी आएका छौँ। यहाँहरू सबै आफ्नो घरबाट एकजना प्रतिनिधिमूलक ढङ्गले यो अभियानमा जुटिदिनु हुन हार्दिक आग्रह गर्न चाहन्छौँ। आज हामी सफाबारको दिन, प्रत्येक हप्ताको सफाबार भनेर बिहिबारलाई भनिन्छ। बिहिबारको दिन र सफाबारको दिन हामी यो डेङ्गु नियन्त्रण कार्यक्रमलाई हामीले जोडिरहेका छौँ। आज सरसफाइ कार्यक्रम पनि हो। त्यो हुँदाखेरि यो महामारी नियन्त्रण नहुने निमित्त हामीले प्रत्येक हप्ता हामीले यस्तै अभियानहरू सञ्चालन गरिरहेका छौँ। तपाईँहरूले पनि अब यो अभियानमा प्रत्येक दिन प्रत्येक दुई दिनमा आफ्नो घर वरपरको सरसफाइको अवस्थालाई हेर्न जरुरी छ। मेन कुरो यो पानी जमेपछि यो डेङ्गु रोग फैलिने एउटा सम्भावना बढिरहेको हुँदा यहाँहरूले अब आफूले प्रयोग गरेको भाँडाकुँडाहरूमा पानी जम्न नदिने, बेला बेलामा त्यस्तो कुराहरू निरीक्षण गर्ने कुरा गऱ्यौँ भने हामीले यो महामारीबाट बच्न सक्छौँ। त्यो हुँदाखेरि अब हामी ढिला नगरिकन हामी 6:30 बजे भनेर सुरु यो कार्यक्रम राखेका थियौँ। आज 7 बजिसकेको छ। हामी अब ढिला नगरिकन यो अभियानलाई सुरु गर्न चाहँदैछौँ। अब हामी यो अभियानमा जुट्न सम्पूर्ण मानवहरूलाई हार्दिक आग्रह गर्न चाहन्छौँ। प्रत्येक घरको यो यहीँबाट सुरु गरौँ होला।
यतैबाट सुरु गरौँ।
धन्यवाद यहाँ सबैलाई।
ल्याइन मलाई होइन, गाडी बाटो पनि त्यति राम्रो रहेनछ यहाँ।
यो त बारी त हो, बारी।
पानी जम्नेहरूमा यहाँ पानी छ, यस्तोमा होला, यस्तोमा हुन्छ कि। कहिले जमेको यो? पानीको दुःख छ नि यहाँ, पानीको दुःख छ है, पानीको दुःख छैन रहेछ। प्लास्टिकहरूले छोप्नुपर्छ। यतातिर ट्याङ्की बनाउनु पाए त हुन्थ्यो, बनाउनुपर्छ। अहिले कहाँको पानी खाने?
ए अजयजी,
बस्तीको चाहिँ आउँदैन होइन? सन्चै हुनुहुन्छ नि। यो खोइ त हाम्रो त्यो ऊ धुवाँ गर्नु छैन? खोइ त कता ल्याउन त कता? अँ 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 बोकेरै हाल्नुपर्छ होला है। के छ पल्लो बाटो आउँछ भन्नाले?
पल्लोबाट पल्लो थरबाट चाहिँ आउँदैछ, यो बाटो आउँदैछ। अनि त्यो तपाईँ
होइन के को गर्नु? खोइ त्यो बोलौँ न, कता कता बोल्दै हिँड्नु।
अजयजी हो,
सबैजनालाई नमस्कार हजुर। यो डेङ्गुको लागि डेङ्गु कसरी सर्छ,
दर्शकवृन्द, यतिखेर हामी धरान १७ खैरेनिटारमा आएका छौँ। यो सर्च एन्ड डिस्ट्रोय
के अरे लार्भाबाट हुन्छ, पातको कम्पेरामा, टायरहरूमा पानी जमेको हुन्छ, 2 दिन 3 दिनमा सफा गर्नुपर्ने हुन्छ।
गर्दै हामी हिँडिरहेका छौँ। लार्भा खोजेर नष्ट गर्ने अभियानमा यतिखेर धरान १७ खैरेनिटार।
त्यसमा चाहिँ लार्भा हुन्छ र त्यसबाट मच्छर निस्किन्छ। यो बिहान र बेलुका टुक्ने गर्दछ। डेङ्गु भएपछि ज्वरो आउने, हात खुट्टा दुख्ने, कटकट खाने त्यस्तो छ भने एकचोटि डाक्टरसँग चेकअप पनि गराउनुपर्छ। प्रशस्त मात्रामा पानी पिउनुपर्छ। उपचार गराउन सक्नुहुनेछ।
एकदम
र यो डेङ्गुबाट बच्नको लागि चाहिँ सबैभन्दा पहिला घर आँगन सरसफाइ।
लामखुट्टेको लार्भा खोजी गर्ने र नष्ट गर्ने अभियान, सचेतना अभियान, सरसफाइ अभियान हामी सञ्चालन गर्न आज यहाँ आइपुगेका छौँ। यसलाई सुरु गऱ्यौँ।
अहिलेको अवस्था के छ सर धरानको?
खासै त्यस्तो केही धरानमा अहिले त्यति साह्रो छैन, किनभने 15 दिनको रिपोर्ट अस्तिका दिन 15 गतेसम्ममा श्रावणको महिनामा मतलब 15 दिनमा 28 जना मात्र पोजिटिभ देखिएको छ। 15 दिनमा 28 जना मात्रै, यो भनेको धेरै न्यून हो, यो मतलब धेरै कम हो। गत वर्ष त एक दिनमै 400-500 हुन्थ्यो भने 15 यही सिजनमा हो।
यही सिजनमा गत वर्ष
अनि अहिले 15 दिनमा 28 जना मात्रै पोजिटिभ आएको छ। यसको मतलब अहिले धरानमा सरसफाइ राम्रै छ र डेङ्गुको प्रकोप त्यति राम्रो मतलब जोखिम छैन। तर पनि यो रोग कुनै जुनसुकै बेला मतलब लामखुट्टेको वृद्धि विकास भई यो रोग सर्न सक्ने र सरेपछि महामारीको रूप फैल्न सक्ने सम्भावना भएको कारणले हामी सबैजना सचेत र सतर्क रहेर सर्च एन्ड डिस्ट्रोय अभियानहरू नियमित रूपमा सञ्चालन गरिराख्नुपर्छ। धन्यवाद।
दर्शकवृन्द, यसरी हामी खोजेर नष्ट गर अभियानमा धरान उपमहानगरपालिकाका नगर प्रमुखको नेतृत्वमा हामी यसरी लार्भा खोजेर नष्ट गरिरहेका छौँ। सानो सानो नानीहरू पनि यस्तो छ।
डेङ्गुबाट बचौँ र बचाउँ है सबैजना। ज्वरो आउने, हात खुट्टा पचपच दुख्ने।
हिँड्दै जान्छ। कतिमा पढ्छौ?
पानीको त धेरै दुःख छ नि सर, कति दुःख गरेर
यामा ट्याङ्की बनाइदिन्छ होइन?
तर जे होस् एडिबीमा चाहिँ पानी जति भयो नि जतिखेर भए पनि लिएर बोक्नु चाहिँ सजिलो भयो।
बहिनीहरू, हाम्रो प्रत्येक बिहिबार सर्च एन्ड डिस्ट्रोयको अभियान चलिरहेको छ, जसमा लार्भा खोज्ने र मार्ने, जमेको पानीमा मच्छरको फुल पारेर लार्भा उत्पत्ति हुन्छ।
हावामाथि पनि चढेर जान्छ यिनीहरू, चर्को गर्मी हुन्छ।
हामीलाई डेङ्गु मलेरिया हुने 100% चान्सेस भएकोले गर्दाखेरि यसलाई लार्भा पनि यसरी डिस्ट्रोय गर्ने र मार्ने कार्यक्रम चलिरहेको छ।
गर्नुपर्छ ल पानीको लागि।
एकदम त्यो माथिको बिगार्ने अवस्था भइसकेको छ।
तपाईँलाई पनि सबै यो अभियानमा, यो काममा सहभागीको लागि हार्दिक अनुरोध गर्दछौँ।
सदा यहाँ पनि हरेक बिहिबार सफाबार मेयर हर्क साम्पाङले सुरु गरेको यो जब निर्वाचित भए पश्चात सुरु गरेको यो अभियान अझै निरन्तर रूपमा चलिरहेको छ। यतिखेर हामी धरान 17 मा आइसकेका छौँ। धरान 17 को यो खैरेनिटारमा
तपाईँले जो पानी जमाउँछ त्यसलाई सधैँ ढक्कन लगाएर राख्नु होला। सानो बोतलको बिर्कोमा होस्, सिकेको पातमा, यो टायरमा, तपाईँमा जमेको पानीमा तपाईँको लार्भाको कति छ त्यहाँ नानीहरू 5 मिनट तल भेला भइदिनु। मेयर साहबले तपाईँलाई केही सम्बोधन गर्नुहुन्छ। तपाईँले केही पनि स्थानीय त्यस्तो जनगुनासो छ भने त्यो पनि तपाईँ राख्न सक्नुहुन्छ मेयर साहबसँग डाइरेक्ट।
ल फगिङ भइरहेको छ। यो धुवाँ
ए यहाँ घुम्दै रहेछ।
ल मेरो त पानी खुल्ला थियो कि खुल्ला
तपाईँको हो यो गर्नुपर्छ ल। आउनु त यहाँ आउनु। पानीमा पनि त्यस्तोहरू भएछ। देख्नुभयो? देख्दैन होला। देख्यो?
हो, त्यही हो, यस्तो हल्लिन्छ नि।
यो चाहिँ डेङ्गुको लार्भा हो कि। यहाँबाट चाहिँ अब 2-3 दिनपछि लामखुट्टे निस्किन्छ, टोक्छ फेरि।
आएर बन्द व्यवस्थित गरिदिइहाल्छु।
त्यसो गर्छु ल।
बनाइदिनु पानीको समस्या छैन
पानीको दुःख छ है यहाँ कि छैन?
हजुर।
मजाले छोप्नुपर्ने रहेछ। यसरी छोप्नु रहेछ कि। ठुलो ठुलो कुन खोलाबाट लिएर खाएको छ यहाँ? पाइपहरू कत्रो कत्रो छ, कत्रो पाइप अडेको हो? कहाँ छ यो ट्याङ्की? त ट्याङ्की छैन नि। ट्याङ्की यस्तो माथि बनाउनु पर्छ। तपाईँको घर हो?
यतातिर एक ठाउँ भइदियो, यता शीतलै छ यता।
राम्रो रुख
नानी भाइ तपाईँ ल सम्पूर्ण स्थानीय दाजुभाइ तथा दिदी बहिनीहरू, अबको 5 मिनट कार्यक्रम रहनेछ, आइदिनु। तपाईँहरूले पनि तपाईँहरूको केही स्थानीयवासीको केही जनगुनासो केही समस्या छ भने डाइरेक्ट नगर पिताले तपाईँहरूले राख्न सक्नुहुन्छ।
उसले त्यसो भनेको छ वास्तुले चाहिँ।
के गर्छ र यस्तो केही गरिदिँदा पनि?
हजुर, यो फुल अब यो रुखको त राम्रो, तर वास्तुले चाहिँ यसलाई
यो हाम्रो सचेत दृष्टिको हाम्रो अभियानमा आज हामी तपाईँहरूको खैरेनी
म शीतल बस्नुहुन्छ।
यता भित्रको साथीहरू पनि बाहिर आइदिनु प्लिज। हाम्रो अभियन्ता दाजुहरू, मणि दाजुहरू, मणि दाजु।
खैरेनी भन्ने चाहिँ नि ठाउँमा आज हामी आइपुगेका छौँ। उपस्थित सम्पूर्ण स्थानीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कर्मचारी, नगर प्रहरी, अभियन्ता, सबैजना पत्रकार, नमस्कार भन्न चाहन्छु सबैलाई। अब यो के अरे नयाँ नयाँ बस्ती हो भन्ने लागेको छ यो, र यहाँ थुप्रै समस्याहरू छन्। बसिहाल्यो होइन, अब बसिसकेपछि मान्छेलाई सबैभन्दा पहिलो आवश्यकता पानीको पर्छ, त्यसपछि बिजुली, त्यसपछि बाटो, त्यस पछाडि विद्यालय, अस्पताल होइन, प्रहरी चौकी लगायतका आवश्यकताहरू चाहिँ हाम्रो तपाईँको चाहिँ नि आधारभूत आवश्यकताहरूभित्र पर्छन्। अब सबभन्दा ठुलो समस्या यहाँ म पानीको देख्छु होइन। अहिले चाहिँ कता खोलाबाट पानी लिएर खाएको भन्ने सुन्यो, त्यो पनि ट्याङ्की रहेनछ, डाइरेक्ट ल्यायो थाप्यो ट्याङ्की ट्याङ्कीमा कता कता कसरी अब दुःख गरिराख्नु भएको छ। यहाँ अगुवाई गर्नुहुने हाम्रा दाजुभाइ दिदीबहिनीहरूले विशेष गरी भूमिका खेल्नुपर्छ र हामी पनि सहयोग गर्न तत्पर छौँ, केही छैन। अब विकास भन्ने कुरा एकैछिनमा एकै दिनमा हुँदैन रहेछ, बिरुवा जस्तै रहेछ होइन। यो रुख यत्रो ठुलो देख्छौँ, यो रुख अस्तिको दिन रोपेर आज यत्रो ठुलो भएको होइन है। यो रुख कति वर्षपछि भयो होला होइन। त्यस्तै हो विकास भन्ने पनि, सानो हुन्छ, बिस्तारै बढ्दै जान्छ, तर बढी चाहिँ रहन्छ, थाहा हुँदैन। तर जसरी यो केटाकेटी कहिले बुढो हुन्छ, या हामी कति कहिले बुढो भयौँ, नानी जस्तै लाग्छ आफूलाई होइन। ए भयो हो, भयो हो, ए भाइ हो, भयो ल, त्यसैलाई विकास भन्नुपर्छ। साह्रै निराश र उदास पनि भइहाल्नु हुँदैन होइन। हाम्रो दुःख त्यस्तै छ, घरको दुःख, समाजको दुःख, देशको दुःख, होइन, सारा संसारकै दुःख। यी सारा दुःख र के के जातिसँग हामी लड्दै लड्दै नै बाँच्नुपर्छ। अब आज चाहिँ हामीले यो डेङ्गु भन्ने, डेङ्गी, डेङ्गु जे भने पनि ज्वरो आउने रोग, मच्छरले टोकेर ज्वरो आउने रोग होइन, ढाडहरू पनि दुख्ने रहेछ, कता कता थुप्रो सिकिस्त हुने रहेछ। त्यो रोगबाट बच्नका लागि विशेष गरी हामीले के गर्न सक्छौँ त भन्ने कुराको सानो होइन प्रचार जस्तो पनि, ज्ञान जस्तो पनि है, तपाईँहरूलाई चेतना जानकारी जस्तो पनि दिउँ भनेर चाहिँ आएको यहाँ। र हाम्रो घर वरिपरि जमेका पानीहरू, बस्ती त्यति बाक्लो छैन यहाँ होइन, त्यस्तो खास समस्या हामीले देखेनौँ त्यसको बारेमा चाहिँ। र पानीको दुःख छ, पानी जमाएर राख्नै परिहाल्यो होइन। पानी जमाएर राख्दाखेरि चाहिँ खुला जमाएर राख्यो भने ड्रमतिर एक दुई ठाउँमा मैले देखेँ, भिडियो पनि बनाएको छु, लामखुट्टेले आएर मच्छरले आएर त्यहाँ चाहिँ अन्डा पार्दो रहेछ। अनि अन्डा पारेको 2-4 दिन पछाडि चाहिँ यस्तो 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 गरेर उफ्रिरहन्छ, लार्भा चाहिँ उफ्रिरहन्छ है, केटाकेटी जस्तै हुन्छ। केटाकेटी एक ठाउँमा बसिराख्नु सक्दैन नि होइन, हामी त सक्दैनौँ। यसो यसो नाचिरहेको छ भने त्यो चाहिँ लामखुट्टेको बच्चा हो, लार्भा हो। त्योबाट चाहिँ प्युपा हुँदै फेरि लामखुट्टे हुँदो रहेछ। अनि हो त्यसरी चाहिँ लामखुट्टे फैलिँदो रहेछ र फैलेर लामखुट्टेले चाहिँ हामीलाई टोकेर बिराम हुँदो रहेछौँ। पोहोर थुप्रो बिराम भइयो, यसपालि चाहिँ हामी बिराम नहौँ कि भन्ने कोसिस गरिरहेका छौँ होइन। पोहोर चाहिँ एकदम धेरै बिराम भइयो, घरै पछि 2-4 जना बिरामी यस्तो भइयो, यता पनि बिराम हुनुभयो होला। यसपालि चाहिँ बिराम नहौँ कि भन्ने हो होइन। त्यसको लागि चाहिँ हामी सबै लाग्नुपर्छ। बर्सातको समय छ होइन, अहिले घाम लाग्दैछ, एकछिन 2-3 बजीतिर पानी पर्न सक्छ। अनि त्यो पानी नपर भन्दा फेरि नपर्ने पनि होइन होइन, प्रकृतिले त हामीले भनेको कुरा मान्दैन। पानी पर्छ, पानी परिसकेपछि चाहिँ आफ्नो घर वरिपरि चाहिँ त्यो प्लास्टिकको भाँडाकुँडाहरू हुन्छ के होइन, त्यो चाहिँ घोप्टो बनाएर राख्नुभयो भने त त्यहाँ जम्दैन थियो। अब यस्तो भइराखेको हुन्छ, के वास्ता हुनु। अनि पानी जमिन्छ। अब बाँसको टोर्का टोर्की हामीले बनाएको छौँ घर वरिपरि होइन, बारमा, त्यो बाँसमा पनि पानी जमिन्छ, बाँसको त्यो आँख्लामा पानी जमिन्छ। अनि लामखुट्टे आएर फुल पार्दो रहेछ। अनि त्यहाँ पनि हामीले हेऱ्यौँ भने लार्भा थुप्रो चलिरहेको देख्छौँ। अनि त्यो लार्भा चाहिँ सबै लामखुट्टे हुने हो। लामखुट्टे हुने बित्तिकै उसलाई खानु मन लाग्छ, जसलाई पनि भोक लाग्छ है। उसले के खान्छ भन्दाखेरि आएर विशेष गरी हाम्रो केटाकेटीलाई टोक्छ है, अनि हामीलाई पनि टोक्छ। अनि 2-4 दिन पछाडि चाहिँ हामीलाई ज्वरो आउने यो त्यो होइन हुने गर्छ। त्यसले गर्दाखेरि यसपालि त्यस्तो नहोस् भनेर हामी यहाँ आएको छौँ। तपाईँहरूले साथ दिनु पर्यो होइन, कसको लागि त भन्दा आफ्नै लागि होइन। यहाँ उत्पन्न भएको लामखुट्टेले हुन त अब उडी हिँड्ने हो होइन, बुद्ध चोकमा आएर मलाई त टोक्दैन होला, तर टोक्नु पनि सक्छ, केही छैन होइन, हावासँगै आउँछ, माथि आउनु पनि सक्छ। तर विशेष चाहिँ यहाँको उत्पन्न भएको लामखुट्टेले तपाईँहरूलाई नै टोक्छ। अनि लामखुट्टेले टोकेपछि हामी बिराम हुन्छौँ। त्यो नहोस् भन्न खातिर चाहिँ आज हामीले यो अभियान लिएर आएको छौँ। 2-2 दिनमा 3-3 दिनमा घर वरिपरि जमेको पानीहरू हेर्नुभयो भने होइन, र त्यो लार्भा यसो यसो चल्दै गरेको पानी भेट्यो भने चाहिँ त्यसलाई चाहिँ घोप्टाइदिइहाल्नुपर्छ। ड्रममा छ भने चाहिँ लुगासुगा धोइहाल्नुपर्छ, नुहाइहाल्नुपर्छ। त्यसो गर्यो भने चाहिँ त्यो माछा जस्तो हुन्छ, लामखुट्टे के अरे लार्भा चाहिँ माछा जस्तो हो होइन, पानी छैन भने बाँच्दैन। अनि त्यो लार्भामै मऱ्यो भने त्यहाँबाट लामखुट्टे उत्पन्न हुँदैन। अनि लामखुट्टे नै उत्पन्न नभए चाहिँ कसले टोक्छ र केले हामी डेङ्गु लागेर बिराम हुन्छ। यो चिज छ र त्यो गर्नका लागि, त्यो भन्नका लागि हामी आएको छौँ। अर्को कुरा चाहिँ अब यहाँनिर सरसफाइमा त खासै त्यस्तो मैला त छैन, बस्ती पनि सानै छ, भर्खरको हो होइन। त्यसले गर्दाखेरि विशेष गरी प्लास्टिक, सिसा र कपडाको फोहोर निस्किन्छ सहरबाट। त्यसलाई चाहिँ तपाईँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ होला होइन। यो बस्ती छ भने यता तल जङ्गल छ होइन, त्यतातिर कहीँ कतै व्यवस्थित तरिकाले होइन एउटा रिङ जस्तो राखेर उ गर्दा पनि हुन्छ। सानै बस्ती छ होइन, त्यत्रो ठुलो त्यत्रो तपाईँको ट्रक गाडी गाडी फोहोर यहाँबाट निस्किँदैन। दुई चारवटा रिङ राखेर सुरक्षित तरिकाले अब कहीँ कतै अलिकति टाढो तपाईँहरूले चाहिँ नि त्यसलाई व्यवस्थापन गर्दा पनि हुन्छ, त्यो छ। अब बाटोघाटोको कुरा पनि मैले देखिहालेँ, अब यहाँ आउँदै भत्किएको छ होइन, फोर व्हिल गाडी नै झन्डै अब उकालो नसक्ने खालको स्थिति छ। बाटो पनि बनाउँछौँ हामी, तर आजको भोलि एकैचोटि बन्दैन है, बिस्तारै बाहिर गर्नुपर्छ। पहिला चाहिँ बाटो बनाउनुभन्दा पहिला सुरुमा ड्रेन बनाउनुपर्छ होइन। यसपालि तपाईँहरूले ड्रेन बनाउनुहुन्छ भने अब सबैतिर पुग्ने गरी त एकैचोटि नहोला, किनभने थुप्रै ठाउँ मैले पनि हेर्नुपर्छ। यही बस्ती मात्रै होइन धरान होइन, धरान भन्ने बित्तिकै उता तपाईँको चाहिँ नि बिचको सुवारादेखि होइन, त्यहाँ माथि ढाँडे तिलनपुरदेखि पर केराबारीसम्मदेखि लिएर छ। अब त्यहाँभित्र के के छ के के छ समस्या, त्यो सबै समस्यालाई समाधान गर्ने पैसा चाहिँ हामीसँग यति यति हुन्छ, समस्या चाहिँ यत्रो यत्रो हुन्छ। समस्या चाहिँ हाम्रो 100 केजीको हुन्छ, पुँजी चाहिँ हामीसँग 5 केजीको हुन्छ। त्यसले नै अब कता कता के के यसो चाहिँ टिकाटालो गर्ने किसिमले काम गर्नुपर्ने हुन्छ। तपाईँहरू यहाँबाट आउनुहोस् होइन, म तपाईँहरूलाई केही सहयोग गर्छु यी कुराहरूमा। र ट्याङ्कीको लागि चाहिँ मैले डेफिनेटली तपाईँहरूलाई सहयोग गर्ने नै छु। खानेपानीको ट्याङ्की यता मासतिर हामी बनाउँ होइन, कहाँनिर बनाउने भन्ने चाहिँ बस्तीले एउटा होइन उ गरेर आउनुहोस्, माइनोटिङ लिएर सबैजना। अनि त्यहाँनिर ट्याङ्की बनाइसकेपछि कोटाबाट हामी दोस्रो पाइप ल्याउँदैछौँ होइन, मैले पहिल्यै पनि भनेको छु है। त्यतातिरबाट माथि आइसकेपछि पानी हामीले हिउँदमा पनि स्टक गर्न सक्छौँ। बर्खामा पनि तपाईँको समस्या रहेछ होइन, किनभने बर्खामा खोलाको पानी खाँदा चाहिँ राम्रो बुझ्नु ल, खोलाको पानी खाँदा खोलाको पानी सधैँभरि सङ्लो हुँदैन। अनि सङ्लो भएको बेला जमाइराख्नु पाए त हुन्थ्यो नि त होइन। अब कहिले सङ्लो हुन्छ, 2 घन्टापछि हेर्दा धमिलो हुन्छ होइन। दुःख गरिराख्नु भएको छ, केही छैन, जीवनमा दुःख छ, सुख कहीँ पनि छैन होइन। आफ्नो साइज साइजको, लेभल लेभलको, स्केल स्केलको दुःख छ है। हामीसँग यस्तो दुःख छ, अमेरिका जाउँ अमेरिकामा फेरि अर्कै दुःख छ, सिङ्गापुर जाउँ त्यहाँ फेरि अर्कै खालको दुःख छ होइन। त्यो दुःख छ भन्दैमा हामी हार खाइहाल्नु हुँदैन, जहिले पनि होइन। तपाईँको छैन एउटा सकारात्मक सोच विचारका साथ बाँच्नुपर्छ। यो पानीको समस्या समाधान गर्नका लागि हामी लाग्छौँ। हाम्रो तिलबहादुरजी लगायतका यहाँ कति के छ अगुवाहरू, तपाईँहरू एउटा निवेदन लिएर आउन, सबैको सिग्नेचर लिएर पानीको लागि म ट्याङ्कीको लागि पैसा होइन दिन्छु। त्यो ट्याङ्की बनाइसकेपछि यसपालि अब यो ड्रेनहरूको कुराहरू पनि होइन, बाटो बन्नुभन्दा पहिला के चाहिन्छ अरे? ड्रेन होइन। अब यहाँ तपाईँहरू मलाई बुझ्दाखेरि ऐलानीमा बस्नु भएको हो होइन भन्ने लाग्छ। त्यसले गर्दाखेरि ठिक छ, बसिहाल्नुभयो होइन, बस्ने बसोबासको अधिकार छ। म तपाईँको छैन जहिले पनि म आफू पनि गरिब दुखी हुँ, त्यसले गर्दाखेरि गरिब दुखीकै पक्षमा जहिले पनि म सोचिरहेको हुन्छु होइन। म यस्तो मेयर भएँ भनेर कुदिने मान्छे नै होइन, कहिले पनि मैले त्यस्तो गरेको छैन। छ त छ, म जहिले पनि यस्तै नौलो बस्ती के जति बस्तीतिरै प्रायः कुदिरहेको हुन्छु। 3 स्टार 5 स्टार होटलमा निम्तो नआएको चाहिँ होइन, नगएको है। त्यसले गर्दाखेरि तपाईँहरूले बाटो बनाउँदाखेरि राम्रो बुझ्नु ल, 20 फिट चाहिँ क्लियर गरेर आउनु, तर त्यो बिना पछि पिच हुँदैन है, पिच हुँदैन। अनि फेरि ड्रेन मात्रै बनाएर फेरि 6 फिटे बाटोमा ड्रेन के गर्नु। 20 फिट क्लियर गरेर सबैजना नबाजिकन सबैको सहमति छ भनेर आउनुभयो भने ड्रेन यसपालि बनाउँछौँ होइन, अर्को साल के के हुँदाखेरि पिच बनिहाल्छ। तर सुरुमा चाहिँ ड्रेन बनाउनु र ड्रेन बनाउने पैसा पनि हामी विनियोजन गर्न सक्छौँ। र त्यो कुरा छ, त्यति भने। र भरेतिर नै आउँदा हुन्छ, भरे नत्र भोलितिर ट्याङ्कीको लागि चाहिँ सबैजनाले साइन गरेर ल्याउनु तर है, त्यो भन्न चाहन्छु। अब अरू त त्यस्तै छ, लागु औषध दुर्व्यसन विरुद्ध पनि हामी लडिरहेको छौँ होइन। अब यो यस्ता बस्तीहरूमा प्राय होइन त्यो खालको हुँदो रहेछ। पहिला चाहिँ लाउरेको छोराछोरी बिग्रिन्छ भन्थे, त्यो होइन रहेछ होइन। अहिले चाहिँ लाउरे हुनु पर्दैन रहेछ बिग्रिनुलाई, चाउरे पनि बिग्रिँदो रहेछ। त्यसले गर्दाखेरि लागु औषध दुर्व्यसनमा कोही कसै होइन त्यस्तो दुर्व्यसनीहरू यता चोकतिर तपाईँहरूले देख्नुभयो भने जानकारी दिनुहोस्। उसलाई पक्रेर जेल कोचिहाल्नुपर्छ भने होइन, सुधार्नुपर्छ है। सुधार गृहमा राख्नको लागि पनि मैले पैसा छुट्याएको छु, केही सहयोग गर्छु होइन, त्यो चिज छ। मान्छे सुध्रिनुपर्छ, सुध्रिने मौका मिल्नुपर्छ र त्यसरी चाहिँ नि त्यो खालको स्थिति छ भने पनि हामीले सम्झाइ सुम्झाइ गर्नुपर्छ है, त्यो चिज हो। र लागु औषध बेचबिखनमा कोही पनि लाग्नुहुन्न है, लाग्नु दिनु पनि हुन्न, दुःख गर्नुपर्छ। किनभने लागु औषध बेचबिखन गर्नु भने त त्यो पोइजन हो क्या, विष हो होइन। अनि आफूले बेच्दै गरेको लागु औषधले आफ्नै छोराछोरीलाई पनि सिद्ध्याउँछ, आफूलाई पनि सिद्ध्याउँछ। त्यस्तो पनि भएको घटनाहरू थुप्रै छ। त्यसले गर्दाखेरि कोही त्यस्तो संलग्न हामीले यतातिर देख्छौँ अथवा कोही जानकारी छ भने हामीले जानकारी होस्, म त्यो भन्न चाहन्छु। तपाईँहरूसँग रमाइलो भेट भयो आज, छोटो छोटो खालको कार्यक्रम भयो, तर रमाइलो रमाइलो खालको भयो होइन त? त्यस्तो हुन्छ, त्यस्तो हुन्छ। र अब हामी लाग्छौँ पनि, केही तपाईँहरूको छ भने, छैन पनि होला, केही छ समस्या सबैको। म त फेरि समस्या, यस्तो समस्या नै हेर्दै आएको मान्छे हो कि म माथि आकाशबाट, सुन्नु न, हर्क साम्पाङ आकाशबाट झरेको मान्छे होइन, भुइँबाट पलाएको मान्छे हो कि मलाई सबै थाहा हुन्छ। यहाँ खाने पानीको समस्या छ तपाईँहरूको, सुन्नु न, तपाईँहरूको घर नम्बरको पनि समस्या छ होइन। घर नम्बरको लागि मैले 72 सालदेखिको रोकेर राखेकोलाई खोलिदिएको छु है। तपाईँहरूको घर नम्बर सुन्नु, घर नम्बर तपाईँहरूले पाउनुहुन्छ होइन, तर यो जग्गाहरू कसैको व्यक्तिको जग्गा चाहिँ होइन होला होइन त, त्यो चाहिँ उ गर्नुपर्छ है। घर नम्बर हामी दिन्छौँ, व्यक्तिको जग्गा भयो भने चाहिँ अलिकति अलि समय लाग्छ, त्यो चिज छ। र केही छैन, समस्या हाम्रै हो होइन, देश हाम्रै हो कि कसो हो, जीवन हाम्रै हो है, त्यस्तो छ। र मैले दुई चारवटा समस्याहरू जुन अघि भर्खर भने त्यसलाई समाधान गर्नेछौँ हामी, र त्यसो गरौँ। अनि के अरे यति भन्दै आजको यो हाम्रो कार्यक्रम पनि यहीँ समापन भएको जानकारी पनि गराउँदछु म है। धन्यवाद छ, नमस्कार। ल त्यहीँ उभिन, एउटा गरौँ है। यस्तो हिले बाटो कति छ यहाँ? यो हिले क्या, यो हिले बाटो होइन, यो बाटो जस्तै। ल ल उता हेरौँ है, के छ कसो छ।